माधव राज महाराज यस आश्रमको संरक्षक हो। संरक्षकको रूपमा अहिले सेवा गरिरहेको छु र यहाँ अहिले 1277 गौमाताहरू हुनुहुन्छ, जुन सडकबाट छाडा गाईहरूलाई व्यवस्थापन गर्नको निमित्त अहिले हामीले यो व्यवस्था गरेका छौँ। यो हाम्रो नागरिक समाजहरू, पब्लिकहरू, सरकार अनि त्यस पछाडि हाम्रो मंगल राधिका सदानन्द गौ सेवा धामले चाहिँ नि अहिले यो संरक्षण अभियान चलाएको छ। र हाम्रो मेन चाहिँ हाम्रो परमहंस सदानन्द हाम्रो स्वामी महाराजजी हुनुहुन्छ, श्रद्धेय गुरुजी, उहाँकै कृपाबाट चाहिँ यो व्यवस्थापन अहिले भइरहेको छ। लगभग 550 ट्र्याक्टर जति हामीले पराल पनि व्यवस्था गरिसकेका छौँ। अझै 500-600 ट्र्याक्टरको ढुवानी अहिले गर्दैछौँ, खरिद गर्दैछौँ र यसलाई गौमातालाई यो दिव्य धाम बनाउनको निमित्त हामी सबैजना लागेका छौँ। अब हजुरहरू पनि यो 2064 सालबाट चाहिँ यो स्थापना भएको रहेछ।
शुभारम्भ भयो, त्यस पश्चात निरन्तर लागिरहनु भएको छ सेवामा।
अनि निरन्तर अब हजुरको त्यस्तै समाजले चाहिँ नि यसलाई व्यवस्थापन गर्दै गर्दै अहिले यहाँसम्म पुर्याएको छ र अब यसलाई नेपालकै नमुना गौशाला बनाउने भनेर हामी लागिपरेका छौँ। हामीले गोरक्षा अभियान चलाएका छौँ। त्यो अभियानद्वारा चाहिँ नि अब काठमाडौँ लगायत पोखरा, वीरगञ्ज सबै ठाउँबाट चाहिँ नि अलिअलि गरेर सेवा उपलब्ध गराएर गरेका छौँ। हुन्छ, केही मात्रामा त एकदम थोरै हुन्छ। 30-35वटा गाई छन् दुहुना, 30-35वटा गाई दुहेर त्यहाँ 8देखि 10 लिटर बिहान 20-22 लिटर दुध हुन्छ। त्यो खासै धेरै इन्कमको सोर्स भएको छैन। केही दुध एक टाइमको दुध पठाइन्छ, एक टाइमको चाहिँ आउने जाने पाहुनाहरूलाई, गोसेवकलाई खुवाउनु पर्यो।
स्वागत स्वरूप
धेरै लगानी छ। हामीले घाँसको लागि उहाँ अहिले 10 हेक्टरमा घाँस लगाइरहेको छौँ। रेड नेपियर, सुपर नेपियर लगाएका छौँ र अहिले एक चरणको त्यसलाई काटेर खुवाइ पनि सक्यौँ र अब फेरि अरू घाँसहरू पनि उत्पादन भइसकेको छ। घाँसको कमी हुँदैन, अब राम्रो व्यवस्थापन छ। समाजको त अब कस्तो हो भन्नुहुन्छ भने अब जुन बेला अब मेन त यो सरकारको पनि कमी कमजोरी हो। हाम्रो अब राज्यमा रहेका नेताहरूले, राजनेताहरूले एउटा चाहिँ नि राष्ट्रिय गौमातालाई व्यवस्थापन गर्न नसक्नु, यसको संविधानमा चाहिँ नि यसको राम्रोसँग व्यवस्था गराएर राष्ट्रिय आरक्षणको व्यवस्था गर्नुपर्ने हो र उहाँहरूले यसमा ध्यान दिन सक्नुभएको छैन। सरकारलाई पनि अब यो व्यवस्था गर्नुपर्छ। किन भन्दा यो वेद लक्षणा गाई रहेनन् भने जस्तै गाई, विषालु साँप अनि त्यसपछि बिच्छीहरू भए, हजुरको यो माउरी भए, यिनको संरक्षण भएन भने अक्सिजनको मात्रा पुरै कम भएर जान्छ र मानव सृष्टि नहुनु, प्राणी चराचरको सृष्टि नै समाप्त हुन्छ।
भएको छ।
अहिले पराल ढुवानी गर्नेमा चाहिँ हाम्रो 16 जना छन्, यता चाहिँ हाम्रो अहिले 14 जना छन्, हजुर 30 जना छन्।
14।
हामी स्वयंसेवक 5-6 जना छौँ अब सेवा गर्ने हो। महाराजजी पनि स्वयंसेवक हो। आश्वासनहरू दिन्छन्, अब त्यस्तो मन खोलेर सहयोग गर्ने चाहिँ छैन। पहिला लाउरामजीको पालामा चाहिँ धेरै भएको थियो, अब उहाँले गर्नुभएको थियो। अब गोसेवकको तलबहरू पनि पठाउनु भएको थियो, सबै गर्नुभएको थियो। अहिले तलबहरू आउँदैन, केही निर्माणलाई भनेर आउँछ, त्यही निर्माण गरिन्छ, त्यो पनि पुग्दैन, त्यसमा थप्नुपर्छ। यो हाम्रो 74 हेक्टर जमिन छ हामीसँग गौमातालाई। यसको पूर्ण रूपले घेरबार भइसकेको छ र आफ्नै जमिनभित्र मात्रै गौमाता चर्न जान्छन् केही समय। अब 3 टाइम भोजन गौमातालाई यहीँ राखिन्छ अनि प्राविधिकहरू पनि छन् सेवा गर्ने, अब उपचारहरू गर्नको लागि प्राविधिक राखिएको छ कि यो सरकारले नै गर्नुपर्छ यसको संरक्षण, बिना राजनीति रहित होइन, यसलाई राजनीतिबाट बाहिर राखेर निष्पक्ष रूपमा स्वतन्त्र रूपमा गौमाताको सेवा हुने व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ। नत्र पछि आउने जुन सन्ततिहरूले हाम्रो सनातन धर्मको संस्कृतिहरू पनि बिर्सिँदै जान्छन् र हामी बेसरी रोगी हुनेछौँ। आरोग्यको लागि गौमाता हामीलाई पृथ्वीमा पठाइदिनु भएको परमात्माले, र यो उनको केही यस्तो चिज छैन जो काम लाग्दैन। मल मूत्रदेखि लिएर अहिले हामीले गोबर उत्पादन गरेका छौँ होइन, दाना मलको हिसाबले डिपी र युरिया नचाहिने खालको अर्ग्यानिक मल होइन।
छ।
चोरी पैठारी त अब यहीँबाट पनि 100-150 गाईहरू चोरी पैठारी भए। अब राज्यले पनि सुनेन। अब यता नरैनापुरतिर यतातिर चाहिँ हजुरको कस्तो रहेछ भने ती मुसलमानहरूले राति राति आएर चोरेर लग्ने रहेछन्। अनि जङ्गलमा टाउकोहरू भेटिने होइन, अनि मासुहरू तपाईँको चाहिँ नि होटेल होटेलमा भैँसीको मासु भनेर पुर्याउँदा रहेछन्। त्यस्तो पनि भेटियो। अब भेटेर कारवाहीको लागि पनि पठाइयो इलाकामा। अनि अब त्यो राज्यले पनि खासै रेस्पोन्सिबिलिटी त्यस्तो केही लिएन। तर पहिला हुन्थ्यो भने त राम्रै कारवाही हुन्थ्यो। अब अहिले त के अब सरकारलाई के भन्ने, अब हामीले अहिले लगभग सरकार शून्य भएको अवस्था भेटिन्छ यहाँ चाहिँ। बाहिर के छ म जान्दिनँ, यहाँ चाहिँ अब सरकारको पनि धर्म क्षेत्रको पनि त्यस्तै छ। बङ्गलादेशमा चाहिँ नि अहिले त्यस्तो आपतहरू आइलागेको छ, हिन्दूहरूको बिजोग भइरहेको छ। त्यो दिन फेरि हाम्रो देशमा नआउला भन्नु सकिँदैन। र त्यो भएको कारणले बेलैमा सबैजना सचेत भएर गौमाताको रक्षा होइन, हाम्रो चाहिँ नैतिक शिक्षाहरू आफ्नो नानीहरूलाई सबैले नैतिक शिक्षाहरू लिएर अनुशासित भएर धर्म रक्षा गर्नतिर, गोरक्षा गर्नदेखि लिएर हामी त गुरु गोरखनाथको देशमा बसेका छौँ बाबु होइन।
अँ,
हामी त अहो भाग्यमानी जस्तो यहाँ हामी जन्मियौँ, हामी धरतीमा छौँ, जुन धरतीमा हामीले टेकेर हिँडेका छौँ त्यो त एउटा यो मानव चोला पाएर पनि यहाँ जन्मिन पाउनु भनेको बडो दुर्लभ कुरा हो। तर यो चिजलाई पनि एउटा सगरमाथाको देश हाम्रो होइन, हिमखण्ड पर्दछ। यो जम्बुद्वीपलाई चाहिँ नि देवभूमि भन्दछ। र देवभूमिमा अब चारैतिर देवी देवताले संरक्षण गरेको देश हो यो। र अहिले पछिल्लो समयमा भ्रष्ट नेताहरूले, अब प्रशासकहरूले, शासन चलाउनेहरूले अहिले चाहिँ देशमा अलिकति बेथिति गरेको र बेथितिकै कारण जस्तै अब अलि दुध दिने गाईहरू पाल, म अनुदान दिन्छु भनेपछि बिचरा जर्सी गाईहरू ल्याए पाले, यी गाईहरू सबै छोडिदिए। हेर्नुहोस् न, त्यो जर्सी गाईहरूको व्यवस्थापन गरेर कृषकहरूको व्यवस्था गर्न सक्यो सरकारले, न यी गाईको चाहिँ नि संरक्षण गर्न सक्यो। हेर्नुहोस्, बाटोभरि एक्सिडेन्ट भएको छ, गौमाता मरेकी छन्, दुःख पाएकी छन्। जबसम्म गौमाताले सुख पान्नन् तबसम्म देशमा आनन्द शान्ति भन्ने शब्दै आउँदैन। किन भन्नु भने हामी 33 कोटी देवी देवता यिनमा छन् भन्ने विश्वास गर्छौँ होइन। यी धरती आमा र गोमाता एउटै हुन्। त्यो भएको कारणले हामीले चाहिँ यसलाई जसरी हुन्छ सबै मिलेर गौमाताको जहाँ जहाँ छन् संरक्षण गर्नुपर्छ। कान्जी हाउस बनाउनु हुँदैन, कान्जी हाउसले गौमातालाई मार्ने काम गर्दछ। गौशाला राम्रो ठाउँ बनाएर प्रत्येक वडामा एउटा गौशाला हुनुपर्दछ, एउटा गौशाला, एउटा गुरुकुल अनिवार्य रूपमा हुनुपर्दछ। त्यो गौशालाको दुध त्यो गुरुकुलका बच्चाहरूले खानु पर्यो होइन, तेज हुन्छन्, भोलि राष्ट्रको लागि काम लाग्छन्, समाजको लागि काम लाग्दछन्।
अँ।
त्यो भएको कारणले अब नसाले देश धुत्त भएको अवस्था छ। नशामुक्तिका अभियान पनि अहिले चलिराखेको छ। नशामुक्त समाज बनाउनुपर्छ, नैतिक शिक्षाहरू दिनुपर्छ, शिक्षा प्रणाली पनि हामीले चेन्ज गर्नुपर्छ। यो शिक्षा प्रणालीले तपाईँको 12 क्लास पढेर स्टुडेन्टहरू आउँछन्, लौरो न हतियारको कहीँ पनि फिट हुँदैनन्। हेर्नुहोस् होइन, आफ्नै देशमा जागिर खानु पऱ्यो भने पनि अब एउटा कम्प्युटर पनि राम्रोसँग चलाउन आउँदैन।
उम्,
हेर्नुहोस्, यो अवस्था छ। त्यो भएको कारणले धेरै चिजहरू पाठ्यक्रमहरूमा चेन्ज गरेर अब आफ्नो देशमा अब के छ, कृषि तालिम हो कि के दिने हो त? 12 क्लास पढ्दाखेरि कमसेकम 20-25वटा पेसा उसँग हुनु पऱ्यो कि च्यात्ता पनि फिट हुन सकोस्।
उम्।
अनि त्यसपछि आफै रोजीरोटिया हुन्छ। हेर्नुहोस्, बेरोजगार कोही हुँदैन।
यो त्यो शिक्षा।
त्यो ग्यास प्लान्ट हुन्छ। अब यसको लागि चाहिँ हजुरको ग्यास भर्ने व्यवस्था यी सबै सिस्टम गर्दाखेरि अब एकैचोटि 20 करोड रुपियाँ लाग्दछ यसमा होइन। अब त्यो 20 करोडको व्यवस्था त आश्रमले गर्न सक्दैन, अब समाजले पनि सक्दैन। अब यो चाहिँ सरकारकै आँखा पऱ्यो भने मात्रै हुन्छ। र यो ग्यास चाहिँ सिलिन्डरमै भरेर हजुरको चाहिँ नि बजारमा वितरण गर्न मिल्छ। अनि अर्को कुरा चाहिँ हजुरको लगभग बाँके जिल्लाभरिलाई पुग्छ 2000 गाईले। आम नागरिक र हाम्रो यो सरकारवाला सबै बुद्धिजीवी पत्रकार सबै मित्रहरूलाई के भन्छु भन्दाखेरि यो जुन गौमाताको रक्षा छ त्यो चाहिँ सबैजना मिलेर गर्नुपर्यो। र ठाउँ ठाउँमा गौशाला छ, गौशालामा चाहिँ नि तपाईँको कार्यकर्ता पाल्ने मेलो गर्नु भएन होइन। अब कार्यकर्ता पाल्ने गाई मार्ने कामहरू धेरै ठाउँमा भएको छ।
हामीले आँखाले देखिरहेछौँ र कति गौशालाहरूबाट गाई ल्याएर पनि हामीले यहाँ राखेका छौँ। यस्तो नहोस्, एउटा प्रत्येक वडामा एउटा एउटा गौशाला बनाएर गौमाताको संरक्षण होस् भन्न चाहन्छु।